अच्छा भैयाजी, यो के लिनुभयो? यो त अन्त यो त बढिया पो आयो त। अहिले त यहाँ फाक्साको त दुःख लागिरहेको छ भन्छ मान्छेहरूले। तपाईँले यो त कहाँबाट लिनुभयो यस्तो मजाको चडक्क मिलेको तिन तल्ले रहेछ नि यो त। भैयाजी, यो चाहिँ कहाँबाट लिनुभयो तपाईँले? हैत्तेरिका, यो त टक्क तिन तल्ले मिलेको।
साउन्ड साउन्ड बेगरको।
भैयाजीले च्याट्टै अब यसलाई काटिरहेको छ यसरी। ओहो हो, यो त तपाईँले फल र उसलाई त पुरै त्यो छुट्याउनु भयो त भैयाजी।
यस्तै छुट्याउनुपर्छ। यो छुट्याएर
फल त सँगसँगै त्यो झुन्डाउनु पर्छ होइन फललाई?
होइन, त्यो झुन्डाउनेले झुन्डाउँछ, हामी त झुन्डाउँदैन।
तपाईँले चाहिँ यो बोसो चट्टै
हजुर, यो बोसो मात्रै राख्नु पऱ्यो नि त।
बोसो चाहिँ राख्नु पऱ्यो है। अह चट चट चट। यो केसँग बन्छ भैयाजी तपाईँको?
यो यतिकै सादै बनिन्छ तपाईँको।
आज सादै बन्छ, साग साग केही छैन।
छैन तपाईँको।
हैत्तेरिका, यो त स्पेसल आयो त, कहाँबाट यस्तो स्पेसल मासु चाहिँ ल्याउनु भयो तपाईँले?
यो तपाईँको
बजारतिर त हामीले त यस्तो पाउँदैनौँ त हौ।
नेपालबाट हजुर, सिधा।
नेपालबाट सिधा? अरे बाफ्रे, यो यत्तिको पिस चाहिँ राम्रै छ भैयाजी है।
यतिको ठिकै हुन्छ तपाईँको। यो चाहिँ बढ्छ कि तपाईँको सुँगुरको चाहिँ बढ्छ र चाहिँ यसलाई मसिनै गर्नुपर्छ पिस क्या।
अह अच्छा। भैयाजीको यो फल चाहिँ अब यो भैयाजीले अलिकति यो बोसोबाट निकाल्नु भयो, तिन तल्ले बनाउनु पर्ने थियो यसलाई खास चाहिँ।
तिन तले त हुँदैन हौ तपाईँको, बच्चाहरूले पनि खान्छ हो।
हुँदैन है?
तपाईँको।
ए फल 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 बच्चाहरूलाई। भैयाजीको त त्यो ऊ नै चाहियो, भैयाजीलाई फ्याटै हो, फ्याट। भैयाजी
डेन पारा, डेन पारा हो तपाईँको हाम्रो त क्या।
फ्याटै हो, खै फ्याट भने होइन,
टकटकाउँदै बजायो होइन।
टकटकाउँदै फ्याट भनेपछि त हो। लु भैयाजीले आज चाहिँ यो एकदमै मनमोहक मन लोभ्याउने सुँगुरको मासुको यो क्राइसिस भएको बेला चाहिँ यसरी देखाएर चाहिँ सुँगुरको मासु काटिरहेको अवस्था। यो त आफैमा एउटा अत्याचार नै भन्नुपर्छ। लु ओहो हो हो, एकदमै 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 एकदमै।
ठिकै छैन तपाईँको काटाइ? यो सब फ्याँकिन्छ तपाईँको, यो राखे यो खाएर फाइदा छैन तपाईँको हो।
यो चाहिँ चर्बी,
चर्बी फालिदिनुपर्छ यसलाई त, कुकुरहरूले खान्छ तपाईँको क्या।
चर्बी, यो चर्बीहरूलाई चाहिँ यो चर्बी चाहिँ त्यो तपाईँको साह्रै स्वादमा पनि ठिक होइन, अनि यसले चाहिँ के तेल निकाल्नु मात्रै हो।
यसले त्यो भाँडै चिप्लो बनाउनु मात्रै हो नि त यसले। हजुर हजुर,
अनि खास चिज चाहिँ यो हो, यो जुन यो त्यो अघि निकालेको चर्बी त्यो फरक चर्बी हो नि त त्यो, तर यो छालादेखि आएको यो चर्बी चाहिँ फेरि यो चाहिँ राम्रो चर्बी हो नि त।
यही हो, त्यो फरकै हुन्छ त्यस्तै मात्रै रहेछ नि त तपाईँको। हेर्नुहोस् त,
यो त लाम्टाको आयो कि क्या हो भैयाजी?
यो लाम्टा हाल्छ तपाईँको, सिङ्गो उयो गरेको कि सिधा सिधै काटेर क्या हालेको हुन्छ तपाईँको।
यो अलिकति मासु त त्यस्तो राम्रो त भन्नु मिल्दैन यसलाई है।
छैन, यो राम्रो छैन।
राम्रो छैन यो यत्रो
यहाँ हेर्नुहोस् त, यसमै खेर गयो भने त तपाईँ एक पावा जस्तो छ।
यो बोसो चाहिँ खेरै जाँदैछ है। अब यो बोसो के काम, कामै छैन, खाँदैन।
त्यो खारेर राख्नुपर्छ तपाईँको, त्यसलाई पनि काम त लगाउनुपर्छ।
यो खारेर चाहिँ के पुरी खानु भइहाल्छ यसमा कि के कसरी खाने यसलाई?
त्यो होइन, त्यसलाई भइहाल्छ जसरी भए पनि खाँदा। खारेर चाहिँ राखिराख्नुपर्छ ल, कुकुरलाई नदिएर क्या अहिलेकोमा है।
यो त अलिकति मासु चाहिँ तपाईँले भैयाजी आफै जानुभएको हो कि
म आफै गएको
कसरी फेल खानुभयो भैयाजी तपाईँ आफै जाँदा?
अब के गर्ने हौ तपाईँको, माग्दा पनि दिँदैन अन्त भिडभाड ज्यादा त के हुन्छ अहिले चाहिँ।
ओहो, तर भैयाजीले आज चाहिँ जे होस् धेरै कालखण्डपछि धेरै समयपछि अब यसरी भैयाजीकोमा आएको बेला चाहिँ यसरी भैयाजीले खुलेर मासु देखायो। अब भैयाजीले त हिजो आज त अलिकति
अटेरी गर्दैछ है।
अटेरी गर्ने मान्छे भइगएको थिए, तर आज चाहिँ भैयाजीको एकदमै भैयाजी आफै गएर लिएको मासु रहेछ। भैयाजी यसलाई चाहिँ के के हालेर बनाउने हो त? अब यो बनाउने पनि बुझौँ न।
यो तपाईँको सादा हुन्छ हाम्रो चाहिँ बनाइ तपाईँको, टमाटर, प्याज है, जिरा, त्यहाँबाट लसुन अदुवा, लसुन अदुवा
जिरा, लसुन अदुवा है, त्यति भएपछि त मासु त आफैमा पनि ऊ हो नि त, मिठो हो होइन?
भइगयो। हजुर,
अच्छा, भैयाजीले त्यसलाई चाहिँ बडो चावको साथ बडो असल ढङ्गमा यो मासु काटिरहेको अवस्था। साग चाहिँ पाउनु भएन भैयाजी तपाईँ त?
साग चाहिँ पाइएन तपाईँको, छैन भन्छ तपाईँको साग अहिले बजारतिर।
साग छैन, यो चाहिँ सादै भन्छ।
यो सादै बनिन्छ।
भन्छ। भनेपछि अब यो बनाउने प्रक्रिया पनि हामी भैयाबाट त अलिकति बुझ्छौँ नि त, होइन?
यो तपाईँको अब लाग्छ तपाईँको समय कि कुकरमा पहिला गालिन्छ।
यसलाई पहिला कुकरमा गाल्नु पर्यो।
कुकरमा उसिनेर चाहिँ दुई सिटी जस्तो लाएर मात्रै तपाईँको यता कराईमा चाहिँ हुन्छ।
पहिला दुई सिटी चाहिँ कुकरमा लगाउनु
दिनै पऱ्यो अहिलेकोहरू क्या, यो सुँगुर। दिनै पर्छ अरे हौ अहिलेको सुँगुर चाहिँ क्या।
ए, पहिला चाहिँ उसिन्नै पर्यो।
पहिला त के अब अहिले चाहिँ उसिन्नै पर्छ भन्छ।
भैयाजीले चाहिँ यति बेला त्यो सुँगुरको त्यो चटचट त्यो नरिवल जस्तो बोसो चाहिँ यति बेला काटिरहेको अवस्था छ। र भैयाजीले चाहिँ भन्नुभएको छ, यसलाई चाहिँ पहिला कुकरमा चाहिँ दुई सिटी चाहिँ लगाउनु पर्छ, त्यसपछि अरू विधि कसरी बनाउने हो त्यो भन्नुहुन्छ भैयाजीले। त्यतिन्जेलसम्म चाहिँ हामी भैयाजीको दुई सिटीको इन्तजार चाहिँ हामी गर्छौँ है त।